पाँचथरको फिदिम नगरपालिका–११ का प्रेमप्रसाद श्रेष्ठलाई नयाँ घर निर्माण गरी हस्तान्तरण गरिएको छ। आर्थिक रूपमा विपन्न र अपाङ्गता भएका श्रेष्ठको नयाँ घर रणशेर गढ पाँचथरका गणपति प्रमुख सेनानी नीरज प्रताप राणाले सोमबार एक कार्यक्रमका बीच श्रेष्ठलाई साँचो बुझाउँदै घर हस्तान्तरण गरेका थिए। गत असोज 11 र 12 गतेको परेको अविरल वर्षातका कारण स्थानीय फेमे खोलामा आएको बाढीले घरसहित पशु चौपाया बगाएको थियो। घरविहीन भएका श्रेष्ठ परिवारलाई जनसेवा समाज पाँचथरको समन्वय साथै रणशेर गणका नेपाली सेनाको श्रम तथा स्थानीयवासीको सहकार्यमा नयाँ घर निर्माण गरी हस्तान्तरण गरिएको हो। श्रेष्ठको घर निर्माण गर्न रणशेर गण फिदिमका 52 जना नेपाली सेना खटिएका थिए। जस्ता पाताको छानो र बाँसले घेराबारा लगाएर दुई कोठे घर निर्माण गरिएको थियो। घर निर्माणको लागि आवश्यक काठपात सल्लेरी सामुदायिक वन फिदिम 11ले उपलब्ध गराएको थियो। जस्ता पाता सहितका अन्य सामग्री खरिदका लागि फिदिम 11 का आशिष आङ्बो, फिदिम 2 का शङ्कर कुमार थापा मगर, फिदिम 4 का राजकुमार जोशी, फिदिम 1 का गजेन्द्र थापा र फिदिम नगरपालिका 4 का राजेन्द्र अधिकारीले नगद 46,500 रुपैयाँ आर्थिक सहयोग गरेका थिए। श्रेष्ठको परिवारमा श्रीमती र छोरीसहित 3 जना रहेका छन्। जनसेवा समाज पाँचथरले लामो समयदेखि दाताहरूको सहयोगमा सुरक्षाकर्मी र स्थानीय सङ्घको समन्वयमा विपन्न अपाङ्ग विपदमा परेका नागरिकलाई सहयोग गर्दै आएको अध्यक्ष राजेन्द्र अधिकारीले बताएका छन्। श्रेष्ठको परिवारमा श्रीमती र छोरासहित 3 जना सदस्य छन्।